राज्यले कुनै पनि ठाउँमा लगानी गर्छ, त्यो लगानी गर्दा त्यसको उपयोगिता हुनुपर्छ कि पर्दैन, अर्थात् यो मापन गरिन्छ कि गरिँदैन, राज्यले लगानी गरेका विषयमा मापन हुन्छ कि हुँदैन। आज म एउटा टावर, सिधै म टावरमा किन आएँ भने यसलाई दमकको टावर, दमक भ्यू टावर पनि भनियो, पछि आएर यसको नाम दमक कम्प्लेक्स पनि भनियो, धेरैले यसलाई टावरै भन्छ। झापाको दमक नगरपालिका वडा नम्बर 3 दाबगाछीमा यो दमक भ्यू टावर भनौँ अथवा यसलाई दमक कम्प्लेक्सै भनौँ, व्यापारिक कम्प्लेक्सै भनौँ। वडा नम्बर 3 को दाबगाछी भन्ने ठाउँमा एउटा टावर छ, अर्थात् एउटा यो कम्प्लेक्स छ 18 तलाको। साउन 1 गतेदेखि सर्वसाधारणका लागि पनि यो खुल्ला गरिएको छ। सवारी साधनलाई आवश्यक शुल्क र यो टावर अवलोकन भनौँ अथवा यो अध्ययन भनौँ, यो भनेर प्रति व्यक्ति 100 रुपियाँ तोकिएको छ। सवारी साधन हेरी हेरी छुट्टै छ त्यसको, साना सवारी अलि ठुला सवारीलाई बेग्लै छ। र त्यो टावर हेर्न जानेलाई भन्नु पर्यो। अब यो टावरको अध्ययन अवलोकन कसरी गर्ने त्यो आफ्नै ठाउँमा छ। यो टावर हेर्नका लागि त्यहाँभित्र पसेर तला तला चढ्नका लागि प्रति व्यक्ति 100 रुपियाँ तोकिएको छ। यो साउन 1 गतेदेखि करिब 1 अर्ब 56 करोड रुपियाँको लागत त्यो ठेक्कामा सुरु गरिएको यो टावर निर्माण सम्पन्न हुँदा 1 अरब करिब 70 करोड लाग्यो भन्ने जान्नमा आएको छ, सुन्नमा आएको छ। यो टावर 18 तलाको छ, 18 तल्ले टावर छ। यसलाई पहिला दमक भ्यू टावर भनियो, दमक टावर भनियो, जसलाई जे भन्न सजिलो हुन्थ्यो। पछि यसलाई यसको नामाकरण फेरि दमक कम्प्लेक्स, सपिङ कम्प्लेक्स भनौँ अथवा यो कम्प्लेक्स, यो बहुतलेमा बहु ढङ्गका व्यापारिक प्रयोजनका लागि भनियो। तर आजका मितिसम्म यहाँ सानो एउटा कुनै पसल पनि खुलेको जानकारी छैन। यो 18 तलाको छ। यो दाबगाछीमा बनाएको यो टावर तोपगाछी हेर्न हो भने तोपगाछी पनि देखिँदैन यसको 18 तलाबाट। अब यो टावर निर्माण गरिसकेपछि अथवा यो सपिङ कम्प्लेक्स भनौँ, यो मल्टी कम्प्लेक्स भनौँ, यो कम्प्लेक्स निर्माण गरिसकेपछि के गर्ने भन्ने कुराको टुङ्गो भए जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। अब यो विषयमा धेरै आफ्ना तर्क छन्। यति ठुलो चाहिँ एउटा सपिङ कम्प्लेक्स बनिएको छ, यो भोलिका दिनमा यसले व्यापारिक हिसाबले यो व्यापारिक प्रयोजनका लागि एकदमै यो विकासको ठुलो स्तम्भ नै हो भन्ने पनि तर्क छ। यो लगानी बरु अस्पताल बनाउन लगाएको भए हुन्थ्यो, यो लगानी बरु कृषिको क्षेत्रमा लगाएको भए हुन्थ्यो भन्ने पनि छ। अब मलाई के लाग्छ भने यो करिब 1 अर्ब 70 करोड भनौँ यो लगानीमा, राज्यको यो लगानीमा निर्माण भएको यो 18 तलामा के गर्ने? नेपाली नागरिक भनौँ, नेपाली जनताको दमकवासी, दमकमै बनाउँदा पनि दमकवासीका लागि यो टावर आवश्यक थियो कि दमक नगरपालिका क्षेत्रभित्र रहेका आम जनताका लागि एउटा सामुदायिक अथवा सरकारी स्तरको अर्को राम्रो अस्पताल आवश्यक थियो कि दमक नगर क्षेत्रका किसानहरूका लागि कृषिको कार्यक्रम पो सञ्चालन गरेको भए, कृषिमा पो लगानी गरेको भए पो यो आवश्यक थियो कि एउटा प्रश्न पनि छ। तर यो 18 तलाको टावर अहिले जहाँ निर्माण सम्पन्न भयो, सर्वसाधारणका लागि खुल्ला गरियो करिब 1 अर्ब 70 करोडको लगानी गरेर। अब यहाँ कहिलेदेखि पसल सुरु हुन्छ अथवा व्यापारिक प्रयोजन, यो व्यापारिक कम्प्लेक्सै हो भने पनि यहाँ कस्तो व्यापार हुन्छ, के व्यापार हुन्छ र यो लगानी चाहिँ यो कसरी, यो लगानी चाहिँ भनौँ न राज्यको सम्पत्ति भनेको जनताको सम्पत्ति, नागरिकको सम्पत्ति हो। नागरिकको सम्पत्ति यसमा लगानी भइसकेपछि यसबाट चाहिँ प्राप्ति चाहिँ के हुन्छ भन्ने पनि एउटा प्रश्न छ। अब यो दुई तलाबाट उत्तर दक्षिण पूर्व पश्चिम के हेर्ने हो, चार तलाबाट के देखिने हो, अब कि फरक फरक खालका दृश्यहरू चाहिँ देखिएर त्यहाँ चाहिँ पर्यटकीय हिसाबले यो विकास हुन्थ्यो अथवा पर्यटनमा चाहिँ यसको ठुलो भूमिका हुन्थ्यो भने पनि तला तला चढेर हेर्न मिल्थ्यो होला। अब यो 18 तला माथि चढेर हेर्दा अब उत्तरतर्फ नै हेर्दाखेरि यो हम्से दुम्सेको वन देखिएला अथवा त्यहाँ छेउछाउका गाउँ देखिएलान्। अर्कापट्टि फर्किँदा रतुवा खोलो, अलि फरकतिर फर्केर हेर्दा दमक बजार, अलि पर बक्रा मावा उर्लाबारीतिर देखिन्छ होला। वास्तवमा यति ठुलो लगानी गरिसकेपछि यो लगानीको प्रयोजन के हो, यो लगानीको प्रतिफल के हो? र साउन 1 गतेदेखि सर्वसाधारणका लागि 100 रुपियाँ सशुल्क तोकिएको छ। अब यो तला हेर्न, तला भएको घर हेर्नै नागरिकले 100 रुपियाँ तिरेर गएर हेर्ने हो भने यो आफै छुट्टै खालको कुनै प्रकारकै एउटा विशेष चिज, विशेष वस्तु हो। यसलाई हेर्नैका लागि यो आफैमा एउटा पर्यटकीय स्तम्भ हो भने त भन्नु केही पनि छैन। होइन भने कहिले दमक टावर, कहिले यो सपिङ कम्प्लेक्स, यसमा विभिन्न चाहिँ व्यापार व्यवसायहरू, अस्पतालहरू हामीले सुन्यौँ, विभिन्न कतै IT, कतै बिजनेस कम्प्लेक्स, कतै के कतै के स्थापना गर्न सकिन्छ। अनुमानको भरमा राज्यको यति बढी पैसा लगानी चाहिँ भोलि होला कि भनेर गर्ने हो कि जनताको आवश्यकता अनुसारका कार्यक्रम ल्याउने हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यो 18 तलामा कहिले आएर कुन तलामा के व्यापार व्यवसाय होला, अर्को तलामा कहिले के होला भनेर यति ठुलो लगानी लगाउँदा यसको प्रतिफल चाहिँ कहिलेसम्म पर्खनु पर्ने हो अथवा यो सही ठाउँमा लगानी भयो कि भएन भन्ने पनि एउटा विषय हो। यही लगानी चाहिँ दमक नगर क्षेत्रका किसानहरूका लागि, दमक नगर क्षेत्रको स्वास्थ्यका लागि, शिक्षाको लागि लगानी गरेको भए पक्कै पनि यसको प्रतिफल पाउँथे त्यहाँका नागरिकले अथवा आउँथ्यो। तर यो 18 तलाको यो बिल्डिङ, यसलाई बिल्डिङै भनौँ, एक हिसाबले टावरै भनौँ, कम्प्लेक्सै भनौँ, यो 18 तलाको भवन ठडियाएर यो लगानी उठ्छ कसरी? किनभने यो त नागरिकको नै पैसा हुनुपर्छ नि त, राज्यको पैसा भनेको त। भने अब यो दाबगाछीको टावरबाट तोपगाछी, आँपगाछी देखिने हो कि पाँचगाछी देखिने हो कि हेर्नुपर्ने हो कि उत्तरपट्टिको हम्से दुम्सेको वन हेर्नुपर्ने हो कि यहाँदेखि माथि त 18 तलामा चढेर अरू केही हेर्नका लागि बनाएको हो भने भन्नु केही पनि छैन। तर यो खालको लगानी राज्यले लगानी गर्दा विशेष गरेर जनताको आवश्यकता के छ, आधारभूत आवश्यकता के छ, उनीहरूलाई नभई नहुने दमकको यो भ्यू टावर भनौँ अथवा यो सपिङ कम्प्लेक्स थियो या दमक नगर क्षेत्रमा रहेका जनताका लागि शिक्षा, स्वास्थ्य, कृषि जस्ता विषयहरू प्रमुखतामा पर्नु पर्थ्यो अथवा महत्त्वमा रहनुपर्छ। त्यसैले यो साउन 1 गतेदेखि खुल्ला गरियो, ठिक छ। अरू आधारभूत आवश्यकता पुरा गरिसकेपछि यसमा चाहिँ यो चाहिँ हामी व्यापार व्यवसाय गर्न सक्छौँ, यो तलामा यो गर्न सक्छौँ, यो तलामा यो गर्न सक्छौँ भनेर त्यसको चाहिँ भनौँ न पुरा ग्यारेन्टी भइसकेपछि एक हिसाबले भन्दा, किनभने 18 तलामा के के गर्ने हो अथवा कसको एग्रिमेन्ट के के हुने हो भन्ने कुरा टुङ्ग्याइसकेपछि यो खालको लगानी गर्दा त्यसको प्रतिफल पनि प्राप्त होला। तर मैले यसो भनिराख्दा हुनसक्छ यति ठुलो एउटा सपिङ कम्प्लेक्स भनौँ न, यो मल्टी कम्प्लेक्स यहाँ निर्माण भइराख्दा यो विकासको विरोध हो भन्दा भन्नकै लागि त केही पनि छैन, म पनि विकास विरोधी त पक्कै पनि होइन होला। तर जनताको आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै यो टावर आवश्यकता छ कि दमकमा अथवा अरू चाहिँ अझ बढी महत्त्वका आवश्यकता छन् नागरिकका, जनताका भनेर पहिचान गर्न सकिएको भएदेखि अझ राम्रो हुन्थ्यो। अब बनिएको छ टावर, अब हामीले नै सुनेअनुसार त्यहाँ चाहिँ विभिन्न खालका प्रयोजनका लागि यो कम्प्लेक्स भनौँ, यो ठुलो 18 तलाको बिल्डिङ बनिएको छ। भोलिका दिनमा यहाँ यसको उपयोगिता हुन सकोस् हामी कामना पनि गरौँ। तर होला अनि पछि हेरौँला भन्ने ढङ्गले राज्यको लगानी यति धेरै लगानी भोलि चाहिँ पर्खेर हेर्ने अनि केही हुन्छ भन्नुभन्दा पनि जनमुखी काममा लगाउँदाखेरि बढी उपयोगी हुन्थ्यो भन्ने यो सामान्य म जस्ता सामान्य बुझाइ भएका नागरिकको एउटा सुझाव मात्रै हो। हस्, धन्यवाद।